विशेष गरी दिदीबहिनीहरूलाई यो आज हाम्रो आत्महत्या रोकथाम चेतना अभियान र प्रयास सम्बन्धी सानो अन्तर्क्रिया तथा छलफल कार्यक्रम मात्र हो। यसलाई अवेरनेस प्रोग्रामको रूपमा पनि हामीले लगेका छौँ र विशेष गरी अहिले तुलसीपुर एरियामा आत्महत्याको रेट एकदम बढ्दो मात्रामा गइरहेको छ। अहिले यो लकडाउनको क्यालकुलेसन हेर्ने हो भने लगभग लगभग 104 जना महिला पुरुषले आत्महत्या गर्ने प्रयास गर्नुभएको छ र 104 जना मध्ये 54 जनाको त मृत्यु पनि भइसकेको छ र बाँकी 50 जना र प्रहरी र जनताको सक्रियतामा उहाँहरू र विशेष गरी डाक्टर साहबको सक्रियतामा उहाँहरू बाँच्न सफल पनि हुनुभएको छ।
मलाई बोलाउन आउनुहोस् न तपाईँ।
र यो डाटा हेर्ने हो भने दिन प्रतिदिन विभिन्न कारणले सानो बहिनीदेखि लिएर विवाहित महिला, हजुरआमा, हजुरबुवा लगायतको एउटा यङ जेनेरेसनको केटाकेटीहरूको पनि दिन प्रतिदिन मृत्यु भइरहेको छ। कति झुन्डिएर मर्नुभएको छ, कति पोइजन खाएर मर्नुभएको छ, कति प्रयास गरिराख्नु भएको छ, कसले हाम फालेको घटनाहरू पनि यहाँ छ। अब यसलाई कसरी न्यूनीकरण गर्ने जाने भन्ने कुराहरूमा हामीले एउटा अनुशिक्षण कार्यक्रम गर्दै जनता समक्ष टोल सुरक्षा समिति मार्फत विभिन्न टोल टोलमा हामीले अवेरनेस प्रोग्रामहरू गर्ने गरेका छौँ र यही अझ यसमा अझ थप बल प्राप्त होस् भनेर हामीले तालुक कार्यालय 5 नम्बर प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षकज्यूलाई हामीले यहाँ निमन्त्रणा पनि गरेका छौँ र उहाँहरूले जुन तरिकाले अहिले प्रदेश कार्यालयबाट विभिन्न किसिमको योजना बनाएर हामीलाई गर भन्ने तरिकाले आदेश दिनुभएको छ, त्यसलाई हामीले पूर्णतया पालना गर्ने प्रयास गरेका छौँ र अझ पनि यसलाई अगाडि पनि प्रयास गर्ने नै छौँ र निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ, जसको कारणले गर्दा जनता र प्रहरी मिलेर अब विशेष गरी हाम्रो दिदीबहिनीहरू, हाम्रो दाइभाइहरू अकालमा मृत्यु नहोस् र यो न्यूनीकरण तथा नियन्त्रण कसरी गर्न सक्छ भन्ने कुरामा नेपाल प्रहरी अझ बढी चिन्तित छ र यही चिन्तित भएकै कारणले गर्दा अहिले टोल टोलमा गएर हामीले आमाबाबु, दाइभाइ, दिदीबहिनीको सम्बन्ध गाँच्दै हात जोड्दै कम्तीमा विभिन्न किसिमका योजनाहरू स्थानीय सरकार लगायतका अन्य सरकारवाला पक्षहरूसँग योजना निर्माण गरेर चाहिँ अब जनता समक्ष जानुपर्छ। प्रत्येक दैलो दैलोमा पुगेर उहाँलाई अवेरनेस प्रोग्रामहरू दिनुपर्छ भन्ने हाम्रो अभियान छ र त्यही अभियान अन्तर्गत आफ्नो केही अमूल्य शब्द राखिदिनु हुन तालुक कार्यालय 5 नम्बर प्रदेश प्रहरी कार्यालयका बाट पाल्नुभएका प्रहरी वरिष्ठ उपरीक्षक श्रद्धेय श्रीमान राजकुमार वैद्यवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा चाहिने घरायसी झगडा अनि श्रीमानले श्रीमतीलाई कुट्ने, दिउँसोसम्म आत्महत्या गर्छु भन्ने कुनै योजना थिएन, तर के भयो भने औषधि तरकारीमा हाल्ने औषधि त्यही थियो, रिसको आवेगमा चाहिँ खाने र त्यसपछि यो फेसबुकको चाहिँ नि विभिन्न किसिमको सम्पर्क अनि गरिबी, त्यसपछि तपाईँको मादक पदार्थ सेवन अनि त्यसपछि आर्थिकको कुरा, सापट दिएर नलिने, घरायसी झगडा, सासु बुहारीको झगडा अनि श्रीमान श्रीमतीको झगडा, मुख्य कारण यिनै हो। आत्महत्या गर्नु हुँदैन, आत्महत्या गर्नु समस्याको समाधान होइन, अमूल्य जीवन हो, एक दिन मर्नै छ भनेर अहिले हामी प्रदेशभरिमा जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, प्रहरी चौकीले 15 दिनमा हामीले 1000 कार्यक्रम गर्छौँ। त्यो तोकिदिएको छ, इलाकाले कति गर्ने, चौकीले कति गर्ने भनेर। अब हाम्रो 1 गते यो सकिन्छ, हामी 1000 कार्यक्रम गर्छौँ हामी। र यो आत्महत्या गर्नै हुँदैन, यो जीवनलाई माया गर्नु पर्यो र बाँच्नु पर्यो, केही छैन जीवनमा चाहिँ। त्यस कारणले यो अभियान हो। यहाँहरूले पनि घर टोलमा कसैले मलाई दिक्क भयो, म मर्न चाहन्छु, मेरो यो सम्बन्ध प्यारको सम्बन्ध थियो, मेरो सफल भएन, म त्यो भएर एसएलसी फेल भयो, सुसाइड गरिरहेछ, यस्ता साना साना कुराले सुसाइड गर्नु हुँदैन। यहाँहरू पनि यहाँ आइदिनु भएको छ, यहाँहरू पनि गएर आत्महत्या चाहिँ नि हामीले तुलसीपुर एरियामा र दाङमा र यहाँ अलिक बढी आत्महत्या हुने क्षेत्र पनि हो। अब यहाँ हामी यो विभिन्न कारणले यसको पछाडिहरू छन् र यो नियन्त्रणलाई प्रहरीले जुन चालेछ, सङ्घ संस्था वडाले सबैले साथ दिनुहोला र टोल टोलमा गएर भनिदिनु होला र के दाङमा चाहिँ आत्महत्या नियन्त्रण पूर्ण रूपमा सफल होस् भन्ने म कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। सबैलाई नमस्कार।